पतित पावने मानन्त दुर्योधने विद्वानी विदुरी भवत भवतम कीर्तिष्ठ नारायणी।
अब वर्षमा एकचोटि हामी जहिले पनि छोराछोरी नाति नातिना बाबुआमा मिलेर चाहिँ रमाइलो गर्ने यो चाडपर्वको दिनमा यस्तो हामीले गरिरहेका छौँ।
धेरै शुभकामना। हाम्रो दाइलाई लाइक कमेन्ट सब्सक्राइब सब गरिदिनु होला।
बसिहाल।
भयो बस्नु है।
हाई गाइज, हजुरहरूलाई विजयादशमीको शुभ उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
अलिक गिलो गिलो भयो
सुस्वास्थ्य दीर्घायुको कामना गर्दै आजको नानी आजको विजयादशमीको टीका शुभारम्भ भएको छ।
तिमी मामुसँग आइता दिदी बाबाको नानी
हाम्रा समस्त सब्सक्राइबरहरूलाई अथवा सब्सक्राइब गर्नुहुने तथा नगर्नुहुने सबै सम्पूर्णलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
दुइटै मामुको छोरी हो, बाबाको होइन, बाबाको पनि छोरी बन्नुपर्छ नि
हजुरहरूले सोचेको सबै पुरा होस् भन्दै आजको यो भ्लग स्टार्ट हुन्छ। यो चाहिँ स्पेसल दशैं भ्लग रहनेछ साथीहरू। ल कस्तो लाग्छ कमेन्ट गरिदिनु होला।
पतित पावने मानन्त दुर्योधने विद्वानी विदुरी भवत भवतम कीर्तिष्ठ नारायणी।
ए ऊ त्यहाँ रहेछ नि त।
यो दशमी नवदुर्गाको विजयको दशमीको टिको लगाइकन
ए हो लाइभ देखिरहेछ।
देखिरहेछ।
सुख शान्ति रोग व्याध हरण होस्, आके ताकेको चिताको पुगोस्।
म आइहालेँ।
दशमीको टिको लगाइकन सुख शान्ति रोग व्याध सब हरण होस्।
आमा पनि
आयु द्रोण सुते श्रीयन्त दशरथे शत्रु सहेन्द्र गवे ऐश्वर्य नौसे गति त पावने मानन्त दुर्योधने विद्वानी विदुरी भवत भवतम कीर्तिष्ठ नारायणी।
बिचमा जानु त सामी छोरी छोरी अब नि सामी दिदाको पछि नि आता दिदाको अनि नानीको पालि हस्।
लोकमेश्वरी नवदुर्गा विजय दशमीको टिको लगाएर
टिकी लगाई लगाई एप्पल खाइसिन्छ
सुख शान्ति होस्, आके ताकेको
खाइसिन्छ।
यहाँबाट
चिताको पुगोस्।
ए टोकी याङ्गा पाल्ने न अनि एप्पल हाम भने ममा हाम खिचिदिउँ।
ए
लु लु ल खै त
ऐश्वर्य नौसे गति त पावने मानन्त दुर्योधने
ओ दिदाको हेर न।
एप्पल हाम भनेको होइन
विद्वानी विदुरी भवत भवतम कीर्तिष्ठ नारायणी। लो परमेश्वरी नवदुर्गा विजय दशमीको टिको लगाएर सुख शान्ति होस्, पढ्न लेख्न आओस्, धेरै ज्ञानी हुन्।
नहाम ममा हाम।
ज्ञानी त छेउ नानी, त्योभन्दा अझै ज्ञानी हुनु।
पा म ल्याइदिन्छु ल।
ल नानीलाई अब ऐश्वर्य नौसे गति त पावने मानन्त दुर्योधने विद्वानी विदुरी भवत भवतम
वाउ टिका,
कतिको
कीर्तिष्ठ नारायणी। लो
वाउ टिका।
हेरेर नमानेर
परमेश्वरी नवदुर्गा विजयको दशमीको टिको लगाएर नानीलाई निको होस्, नानी ज्ञानी हुनु।
यो पालि त हाँसै त भोलि त
ल
हस् भन्छ न।
लोटिदियो। हजुर
नानी ज्ञानी छिन् है।
हस्
च्यापेर लगाइदिनु।
आयु द्रोणसुते श्रियन्त दशरथे शत्रु सैन्द्र गवे ऐश्वर्य नौसे गति तपावने मानन्त दुर्योधने विद्वानी विदुरी भवत भवतम कीर्तिष्ठ नारायणी लो परमेश्वरी नवदुर्गा विजय दशमीको टिको
2 वर्ष भयो बहिनीले। ल
अर्को पालि चाहिँ जोइ लिएर आउनु।
लगाएर रोग व्याध सबै हरण होस्।
आयो द्रोण सुते श्रीन्द्र दशरथे शत्रु क्षयन्द्र गवे ऐश्वर्य नमत गतिस्थ पावने मानन्ज दुर्योधने सोही कुन्ती सुते हलन्त हलधरे दुर्गा क्षमा सुहा सुता नमस्तुते।
के दुखो बाबा? ममा आऊ अरे सुताइदियो।
विज्ञानी विदुरी भवति भवतम कृतिस्थ नारायणे जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा सुता नमस्तुते।
खै हौ लाइटर लाइटर
नुहाउँदा कपाल नझरोस्, मेकअप नगरिकन मेकअप गरे भन्दा राम्री हुनु, मोबाइल कम चलाउनु, टिकटक फेसबुक कम चलाउनु, अनि धेरै पढ्नु, ज्ञानी हुनु, मोबाइल धेरै नहेर्नु, मोबाइल
भएन छ। ल त्यो नानी बोक। कहाँ दुखो भन्दैछौ?
आफ्नै छोरी त हो नि है, धेरै पैसा दिन हुँदैन।
नहेर्नु, अनि ज्ञानी हुनु, बाबा आमाले भनेको मान्नु, ठुलो भएर डक्टर बन्नु, निरोगी हुनु।
कहाँ दुखो अरे बाबा?
पहिला
ऐश्वर्य नमत गतिस्थ पावने मानञ्ज दुर्योधने।
हो आज त अनि धेरै हो नि त।
टिकाहरू लगाइछन्। नमस्ते नमस्ते, हाम्रो बुवाहरू पनि आउनुभएको छ।
Happy Dashain, happy Dashain, happy Dashain.
happy दशैं ह्याप्पी दशैं।
ल
बहिनी चाहिँ आउनुभएको छ भर्खर, हामीले चाहिँ यहाँ ध्यान लगाएर दसैँको धेरै धेरै शुभकामना छ।
शुभकामना दाजुलाई पनि धेरै शुभकामना। हाम्रो दाजुलाई लाइक कमेन्ट सब्सक्राइब सब गरिदिनु होला।
आयु द्रोणसुते श्रीयन्त दशरथे शत्रु सैन्द्र गवे ऐश्वर्य नौसे गति तपावने मानन्त दुर्योधने विद्वानी विदुरी भवत भवतम कीर्तिष्ठ नारायणी लो परमेश्वर लक्ष्मी नारायणको जस्तो चाहिँ कीर्ति रहोस्।
कस्तो भएन
यो 9 दिनमा नवदुर्गाले विभिन्न 9वटा नाम धारण गरेर चाहिँ विजय गरेको थियो। त्यस्तै अब दुर्गा बनेर दुर्गुणलाई हटाउने, काली बनेर कलङ्कलाई हटाउने, सरस्वती बनेर विद्यादान गर्ने।
रमझम साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो गाउँमा यतातिर फोटोसुट चलिरहेछ साथीहरू। त्यस्तो छ दसैँको रमाइलो साथीहरू, सबैजना हर्ष उल्लासका साथ एकदम फोटो सेसन गर्ने। हाम्रो राई भाइ र बुहारी पनि यहाँ फोटो सेसन भइरहेको छ, यतातिर पनि फोटो सेसन भइरहेछ। सबै एकदम आनन्दमा हुनुहुन्छ, एकदम रमाइलो छ, घमाइलो छ, एकदम ठिक छ। अब ह्याप्पी दशैं, ह्याप्पी दशैं। ल सबैले ह्याप्पी दशैं भनिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ साथीहरू। सबैजना अब टिका लाउन, घरमा टिका लगाएर अब आफ्नो ससुरालीतिर कता कता जाने हो, सबैजना रेडी हुनुहुन्छ। अब हामी पनि ससुराली जान आँटेको छौँ। त्यो हेर्न सक्नुहुन्छ अब हाम्रो ससुरालीतिर अब टिका लाउन जाने बेला भएको छ। हाम्रो ससुराली चाहिँ कालाबन्जर हो। साथी हाम्रो नानी हाम्रो च्यानललाई के गर्नु अरे मन पर्यो भने
Like, subscribe, comment.
गरिदिनु होला। ल आजको कस्तो हुन्छ दसैँ यो भिडियोमा हजुरहरूले सबै हेर्न पाउनुहुनेछ। ल हामी अगाडि बढ्यौँ है। ल है लाग्यो है लाग्यो। ल है साथीहरू, हामी चाहिँ अन the way कालाबन्जरतिर गइराखेको छ, रमाइलो छ। अब ससुरालीमा एकछिन जाने हो, टिका लाउने हो। म चाहिँ सायद भोलितिर फर्किन्छु होला। ऊ चाहिँ माइती आउन पाएकोमा धेरै खुसी भइरहेका छिन्। उनीहरू चाहिँ 2-4 दिन बस्छन् अरे यतै। यो चाहिँ यता यो हाम्रो जग्गा हेर्न सक्नुहुन्छ, कोही किन्ने छ भने हामीले सम्पर्क गर्नु होला। यो घर छेउको जग्गा छ, यो जमटोकी भन्ने ठाउँमा छ, यो कालाबन्दर छेउमा। हजुरलाई मिलाएर दिन सक्छौँ हामी। यो
यो चाहिँ रहेको छ हाम्रो फुलाको राम्रो फुल।
अहिले यो दसैँले गर्दा एकदम झलमल्ल बनेको रहेछ यो पुल, नेपालको झन्डा गाडेर।
कलरफुल रङ लगाएर एकदम राम्रो देखिएको छ।
हेलो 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 हेलो। ल फाइनल्ली हाम्रो माइती घर आइपुगेको छ यहाँ।
हामी पनि भर्खरै।
एकछिन म टोपी लगाउँछु।
ल फाइनल्ली हामी चाहिँ आइपुगेका छौँ माइती घर।
नमस्ते
नमस्ते बुवा।
नमस्ते। ल ल भाइ, ल नमस्ते भाइ, नमस्ते नमस्ते नमस्ते।
हेलो भन। भाग्य माने भन्नु।
ल हिँड्नु, ल जाउँ।
ल यहाँ अब भेटघाट ढोका भेटको कार्यक्रम हुँदैछ।
ल हाम्रो ढोका भेटको कार्यक्रममा
है
ल फाइनली आइपुग्यो साथीहरू। अब आज रमाइलो हुन्छ।
3 बहिनी छोरी, 3 भाइ ज्वाइँ, 6 जना 7 जना नाति नातिना। आज यो घरमा चाहिँ अटाइ नअटाइ रातभरिको प्रोग्राम छ। खेल्ने, नाच्ने, उफ्रिने, रमाइलो गर्ने।
हेर्दै गर्नु होला, हेर्दै गर्नु होला साथीहरू, स्किप नगर्नु होला।
र यस्तै अब विभिन्न हाम्रा मामाली घरहरू भए यतातिर नि हाम्रो जाने प्रोग्राम राखिसकेका छु।
आज बुवा सुटमा एकदम ह्यान्डसम। हामी त के एक छेउ पनि छैनौँ बुवाको अगाडि त।
यसो के गर्नु, बुढो मान्छे।
यो दिदीको घर छेउमा यहाँ ससुराली छेउमा यहाँ पिङ हालेको रहेछ। धेरै वर्ष भएको थियो पिङ नखेलेको, अब यो पिङ खेल्ने अवसर पनि प्राप्त भएको छ। अहिले यो चाडबाडमा चाहिँ दसैँमा के भन्छन् भने एकचोटि जमिन छोड्नुपर्ने अरे क्या, त्यो गति प्राप्त हुन्छ अरे जमिन छोड्दा। अब हामी पनि गति प्राप्त गर्नको लागि पिङको छेउमा आएका छौँ। अब पिङ खेल्न कतिको आउँछ अब ट्राई गरी हेरौँ, मच्चिने कोसिस गरौँ, कतिको मच्चिनु रहेछ थाहा हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ पिङ चाहिँ यहाँ रहेछ। अहिले पिङ खेल्नेको पनि भिडभाड खासै छैन, यो गर्मीले घामले गर्दाखेरि होला यो पिङ खेल्नेको खासै भिड छैन। अहिले टिका लाउने मान्छेको अहिले घर घरमा टिका लाउन गइराख्नु भएको कारणले पनि यहाँ अहिले घाम पनि छ, प्लस त्यही भएर मान्छेहरू टिका लाउन जानुभएको छ, त्यही भएर पिङ खाली छ। नभए अरू बेला यहाँ भिड हुन्थ्यो अरे। छोरी हाम्रो पिङ
खुट्टा जान्छ। बाइक यताबाट जान्छ, साइडबाट।
हामी कहाँदेखि आइपुग्यौँ आज होइन?
ल है मच्चियो मच्चियो छोरी उभिएर मच्चियो।
यताबाट जानु ल।
छोरी कस्तो मजा आयो? मजा आयो? ल चाचा हुई भन न, चाचा हुई, चाचा हुई, मलाई भेटेन, भेटेन।
बाबाले मामुलाई हलाइदिँदै हुनुहुन्छ अहिले। बाबा चाहिँ सक्नु भएन यता।
चाचा हुई, चाचा हुई, चाचा हुई। यसैले भने क्या झोली, यसैले। चाचा हुई,
ल भयो लिसो,
चाचा हुई।
लिसो भयो।
अरू बनाउन।
रिङ्गटा लाग्यो, भयो भयो, माङ्गो गयो। आएन भएन। ल नानी म बाबालाई हल्लाइदिन्छु, पर्दैन?
पर्दैन।
अनि मेरो पालो, अनि मामुको पालो, अनि बाबाको पालो है।
यस्तरी खेल्ने क्या छोरी।
सरर चाचा हुई मचिरेन
चाचा
बाबा अब मेरो पालो दिछ।
एकछिन न।
यसैले हो क्या चोली? चाचा होइ, चाचा होइ, चाचा होइ, मजा आयो है।
बाबा मेरो पालो।
कता ठोक्यो है? होइन साथीहरू, पिङ खेलेर अत्याधिक गलियो, गति परियो होला।
वर्षमा एकचोटि यसरी गति पर्न पाए हुन्थ्यो, पिङ खेल्न पाए हुन्थ्यो। आजकल यो पिङको चलन पनि बिस्तारै हराउँदै गएको छ। ठाउँ ठाउँमा भित्रभित्र गाउँघरमा यो हाम्रो परम्परा जोगाइराखिएको पाइयो, धेरै खुसी लाग्यो। अहिले सहर बजारमा यस्तो पिङ देख्न पाइँदैन। यहाँ चाहिँ प्रायः जस्तो यहाँ पिङ हालिरहेको रहेछ, योचोटि पनि हालेको रहेछ। फाइनली पिङ खेलिसकेर अब हामी प्रस्थान गर्दैछौँ घरतिर।
हाम्रो यहाँ घरकी कान्छी छोरी आइपुगेको छ, टिका लाउनु चाहिँ हुँदैन है। बच्चा बच्ची यहाँनिर दसैँको रमाइलोमा पुरै खेल्न मस्त छन्।
कोसँग बोलेको?
भिडियो बनाउँछु।
ए
भिडियो बनाउनु
यता अब दाजुभाइ चाहिँ एकदम गफमा गइरहेको छ, बल्ल बल्ल भेट भएको, भेट हुने भनेको यस्तै बेलामा हो।
दही चिउरा खाइयो।
यहाँनिर खाजासाजा खाएर अब यहाँ हाम्रो बुवा मम्मी चाहिँ हामीलाई टिका लगाइदिनलाई रेडी भएर बस्नुभएको छ।
रेडी भएर बसेको छौँ।
अब हामी आउँदैछौँ, भरे चाहिँ दिदीहरू पनि आउनेछ।
यतै अब ट्याक्कसँगले अब मेरो ज्वाइँ छोरी नाति नातिनाहरू जम्मा 15 जना जति हुन्छ।
ल अब टिका लाऊँ है त। आज चाहिँ हामी रमाइलो गर्ने है बुवा, आज त।
आज त त्यसरी नै सेटिङ गरिसकेको छु। यतातिर फलफुल यसो खानपिनको चाहिँ व्यवस्था यता चिसो तातो चाहिँ यता भित्रतिर राखिएको छ। हामी जम्मा 15 जना जति हुन्छौँ। नाचगानको साथ आज चाहिँ बिताउने हाम्रो चाहिँ ठुलो प्रोग्राम मिलाएको छु। अब वर्षमा एकचोटि हामी जहिले पनि छोराछोरी नाति नातिना बाबुआमा मिलेर चाहिँ रमाइलो गर्ने यो चाडपर्वको दिनमा यस्तो हामीले गरिरहेका छौँ। पहिले पनि गरेका हौँ र अब फेरि पनि हामी यथावत गर्दै जानेछौँ।
आज नि गर्छौँ। अब दिदी आएपछि हाम्रो सुरु हुन्छ ल।
हाम्रो ठुली छोरी र मेरा दुईवटा नातिना आउन बाँकी छन्, नाति नातिनी। उहाँ तिनजना आएपछि हाम्रो कार्यक्रम बाहिर सुरु हुन्छ, नाच्ने गाउने खेल्ने।
आमा त छोरी टिकी लाउनै पर्छ। चुप लाग एकछिन एकछिन। कान्छी दिदी पहिले गएर बस्नु।
म चाहिँ बसेँ, म जान्छु।
फोटो खिचिदिने होइन?
भिडियो भइरहेको छ, म छैन,
ए ल त ल।
तिमीहरू दुईजना।
म त आयु दिदी, तिमी चाहिँ पर्दैन ल। म आयु दिदी, तिमी चाहिँ पर्दैन ल। तिमी चाहिँ आयु दिदी, म चाहिँ आयु चाहिँ पर्छ।
श्री राघवे ऐश्वर्य लभके गतिस्तपने मानन्त दुर्योधने
मैले हेर्नु।
एकछिन पखाला एकछिन बस्छ, भिडियो हुँदैछ अरे क्या।
दान दुर्योधने बलाधारे सतिन्तं कुन्ती सुते विज्ञानी विद्री भवन्तु भत नारायण।
अनि दाजु दिदी बसेर तिमी पछि होस् पो।
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा शिवरात्रि नमः। नौदुर्गा भवानी प्रसादले हात पुगोस्, रोग व्याध हराओस्।
रोग चाहिँ जाओस् है, टाउको दुख्ने रोग सबै जाओस्
शिरमा बृहस्पति, मुखमा सरस्वती बास सरस्वतीले बास ल्याउँ।
कहिले सन्चो होस्। अर्काको कहिले नराम्रो चिताउनु न, तपाईँलाई चिताउने र उनीहरूलाई नै लागोस्, राम्रो होस्। ऊ सहेको सिधा कहीँ जाँदैन, आफ्नै हुन्छ। जे रोग चाहिँ नलागोस्, रोग लाग्यो भने त गरेर खानु सक्दैन।
नौदुर्गा भवानी प्रसादले उनीहरू बोकी गाईमा सब भरम भएर जाउँ, दिएर खानु परोस्, कसैको आश गर्नु नपरोस्। यहाँसम्म गरिराख्नु, योभन्दा ठुलो कामहरू गर्दै जानु।
समेत दादा अघि म दादाको घर आइसकेँ।
नौदुर्गा भवानीले आफूले आँटे गरेको कामहरू पुरा गरिदिनुहुन्छ। 2080 सालको यसै शुभकामनासहित नौदुर्गा 80 सालको हाम्रो अब विजय
अघि
कब
दशमीको उपलक्ष्यमा पनि
मामाको
वर्ष नि कसरी पर्दैन, आज एक दिन वर्ष दिन अरू बेला
त्यहाँ
अब
राघवे ऐश्वर्य लभके गतिस्तपाउने मानन्त दुर्योधने दान दुर्योधने बलहलधरे सचिन्तं कुन्ती सुते विज्ञानी भवन्तु भन्त तिष्ठ नारायण। जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवरात्रि स्वाहा नमस्ते नमः। नौदुर्गा भवानी यो प्रसादले हात विद्या बुद्धि दिएर खानु परोस्, परेशान नहोस्।
छोरीलाई कसैले नहेपु, हेप्नेलाई उनीहरूलाई नै हो। आफ्नो डेट नछोडेपछि हेपेर नि केही हुँदैन। रोग कहिले नलागोस्, बिस्तारी हुन्छ।
नौदुर्गा भवानीले आँटेको होस्। शिरमा बृहस्पति, मुखमा सरस्वतीले बास गरून्।
सबैसँग मिलेर बस्नु।
उनीहरू हुँदा खाँदा पिउँदा कसैको सानो कहिले बन्नु हुँदैन, ठुलो मान्छे बन्नुपर्छ।
सानो भएर केही हुँदैन, सानै होइदिनु, ठुलै हुन ठुलो हुनलाई।
नौदुर्गा भवानीको प्रसादले
आमाले भन्नु पर्ने
मलाई
ठिक छ।
है।
एडमिट अघि लगाएको हो नि त, एडमिट बिहानै लगाएको नि त, एडमिट
पैसा पाइन्छ नि।
बिहानै लाख नि एडमिट कहाँ लाउँछ?
फर्स्टमा।
बिहानै एडमिट लिएर आइदियो। ल कस्तो मजाले लगाएको चस्मा, फेरि लगाइदियो एडमिट।
आमा, खुट्टा पनि ढोग्नु पर्छ।
यता फेरि लडाउदिउँ।
कस्तो छ मेरो घरको आमाको हामी ढोक्छौँ, यहाँको आमाले हाम्रो ढोक्नुहुन्छ।
अब म यहाँ
हामी तिमीहरू छोरी
यसो
यसो गर ल, ठाडो ठाडो
गरे।
ए कमी पनि आएछ है।
पढेर डक्टर बन्नु, पाइलट बन्नु, बाबा आमा मामुलाई पाल्नुहोस्, ज्ञानी हुनु, कसैसँग नचल्नु, रोग चाहिँ हटिहालोस् है।
विज्ञानी पुरुष भवन्तु कृष्ण नारायण।
एउटा
ल
मान्छे हेर्नु न।
एउटा एकै आउँदैन।
धन्यवाद। ल नानीले मलाई धन्यवाद दियो।
ए धन्यवाद।
खुट्टा दिनु, खुट्टा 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 दिनु।
खुट्टा ढोइ परेको छैन नातिनीको, त्यसै भाग्न पाइँदैन नि त।
लक्ष्मी भगवान् घरमा आउनुभएको राम्रो
हजुर खुट्टा ढोकाउनु भएको छैन आमा।
जाऊ यता, जाऊ स्वामी।
खै यता यता यता।
लु बुवालाई ए चिसो खोकी लागिरहेछ।
लिनु यता यता लिनु न।
बाबु ए मेरो लक्ष्मीलाई सन्ची होस्, रुगाखोकी निको होस्, बाबाले धेरै चिसो लाग्छ तपाईँलाई।
छोरो आइया भनेर रिसाउनु है। अर्को नि दिन्छु, अर्को नि दिन्छु।
होइन, ए हुन्छ, ए हुन्छ सर,
सुन्नु न,
हातमा
ए हुन्छ।
कति अप्ठ्यारो मान्नुभएको।
कस्तो अप्ठ्यारो मान्नुभयो
अब यी हेर्नु न, बाँचिएको छ र एक वर्षमा उ गर्नुपर्छ, त्यसरी भनेर हुन्छ। अब भन त, अक्षता लाउन भन त, त्यो धन्न खुलो नाति नातिनालाई चाहिँ नयाँ थियो।
तिमी त खुट्टाले
म त अनि कान्छी छोरीको खुट्टा ढोकेर भने त दसैँ आउँदैन त।
ल ल